सबैलाई नमस्ते। आजको भिडियो चाहिँ तिनजुरेमा गुराँस कस्तो फुलिरहेछ, तिनजुरे एरियामा गुराँस फुल्यो फुलेन, फुल्यो भने कति फुल्यो होला भनेर चाहिँ तपाईँहरूलाई लागिरह होला भनेर र हामीलाई पनि लागिरहेको थियो। त्यही कुरालाई लिएर भिडियो हामीले तयार पारेका छौँ। अनि भिडियोमा चाहिँ यो भिडियो चाहिँ मोरओभर र टाइपको हुन्छ, किनभने हामीले त्यहाँ कुराहरू पनि गरेका छौँ, तिनजुरेमा के भइरहेछ, कस्तो छ, अनि त्यहाँको रेन्ट तपाईँहरू जाँदाखेरि कसरी बस्न सक्नुहुन्छ, रेन्ट त नभनौँ पर नाइटको कति पर्छ, अनि खाना मासु खाना सादा खाना कति के सबै सोधेका छौँ। त्यो पनि एकचोटि राम्रोसँग सुनेर जानु होला जाँदै हुनुहुन्छ भने। र मोरओभर त्यही हो, गुराँस फुल्यो कति फुल्यो भन्ने कुरालाई लिएर नै छ यो भिडियो। भन्दै भिडियो सुरु गरौँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine.
हामी चाहिँ one of the viral place of Tinjure भनेर चाहिँ यही घर हो। बानिया सिजन बानिया दाइले आएर गरेको नि यहीँ हो, यत्तिकै हान्थ्यौ न। अनि यहीँदेखि मुनि चाहिँ हो सिजन बानियाले उडाएको ड्रोन यताउता। अब अहिले चाहिँ त्यस्तो छैन। अनि म चाहिँ एउटा सानो फोटोसुट, पछाडि मकालु हिमाल छ, अगाडि मकालु,
अनि पछाडि गुराँस।
पछाडि गुराँस, यहाँ तल गुराँस छ हुँदैछ भाइ। ल नवीन दाईको फोटो सुट हुँदैछ,
भएको होइन, म त बसेको खिच्दै।
पछाडि मकालु हिमाल छ, कस्तो दामी देखिरहेको छ तर दाइ।
Thank you.
अब यस्तो यो दलाई लामा
यसरी बस्थेँ अझै कपाल खोलेर बमजन जस्तो।
कपाल खोलेर या हामीलाई यहाँ ओनर दाइले चाहिँ यहाँ मुनि अझै राम्रो गुराँस फुलेको छ भनेर देखाउन लाँदै हुनुहुन्छ। अनि उहाँको होटल चाहिँ तिनजुरे गुराँस गेस्ट हाउस भन्ने रहेछ। अनि सम्पर्क नम्बर पनि छ, you guys can contact है यो भिडियो हेरेर। अनि रुमहरू के कस्तो छ भनेर तलैबाट सोधेर आउनु मिल्यो। अनि स्पेस पनि स्पेसियस रहेछ बसेर खानालाई। अनि रुम क्यापेसिटी एकछिनमा सोध्छु ल। अनि उहाँ ल उहाँकैबाट तल भ्यू सेट। ल यहाँ मुनि हो सिजन बानिया दाइले खिच्नुभएको पोखरी चाहिँ गुराँस यहाँ फुल्याएको छ। हजुर दाइ यहाँ ओनर है?
हजुर हजुर
ओके दाइ एकछिन भला कसरी गरौँ न त आउनु। तिनजुरे गेस्ट हाउसको ओनर उहाँसँग कुरा गर्छौँ, उहाँको परिचय पनि लिन्छौँ। फर the first time भेट्दैछु उहाँलाई। दाइ हजुरलाई welcome
हजुर, तपाईँहरूलाई चाहिँ welcome यो तिनजुरेमा।
हाम्रो मकालु फ्लो क्रिएसनको फ्यामिलीमा हजुरलाई welcome होइन। तपाईँसँग जे होस् कुरा गर्दाखेरि अब हाम्रोमा हेर्नेहरूले चाहिँ यो ठाउँ आउँदाखेरि कतिको महँगो छ, रुम अभाइलेबल हुन्छ हुँदैन, यहाँ बस्दाखेरि कतिको हाइट हो होइन। अब अहिले आउँदाखेरि चाहिँ तपाईँको मान्छेहरूले गुराँस कति फुल्यो भन्नेहरू यस्तो यस्तो मनमा कुराहरू हुन्छ नि त।
हजुर
अनि फर्स्टमा चाहिँ हजुरको परिचयबाटै जाउँ न त।
हजुर, म चाहिँ रमेश बुढाथोकी, म चाहिँ यहाँ तिनजुरे गुराँस गेस्ट हाउसको अहिले ओनर हो।
हजुर ओके,
अब यतिखेर चाहिँ यो चैत्र वैशाखको महिनामा यतिखेर तपाईँहरूको गुराँस फुल्छ मजाले नै, यहाँदेखि देखिराख्नु भएको पनि छ। अब यहाँनिर तपाईँको धरानदेखि यहाँ आउँदाखेरि ठ्याक्कै 97 किलोमिटर हो। तिनजुरे आउनलाई अहिले बाटो पनि तपाईँहरूले देख्नु पनि भयो होला, राम्रै छ। यतिको बाटोमा बाइकमा राइड गर्न पनि सजिलै हुन्छ। अनि तपाईँको यहाँ अहिले होटलहरू यो सिजनमा अलिक बढी चाहिँ बिजी नै हुन्छ। अलिक एक दिन अगाडि दुई दिन अगाडि चाहिँ बुक गरेर आउन सक्नुहुन्छ। यहाँको नम्बरहरू मैले फेसबुकहरूमा पनि लगाइदिएको हुन्छु होइन। तिनजुरे गुराँस गेस्ट हाउसको पेज पनि छ, त्यो पेजमा फलो गरेर आउँदा पनि हुन्छ। ठिकै छ अहिले, अब मौसम पनि राम्रो छ यतिखेर चाहिँ।
मैले अघि बोर्ड पनि मैले अघि खिचेर देखाइदिएको छु।
हजुर,
तपाईँहरूकोमा बेड क्यापेसिटी कति छ?
हाम्रो चाहिँ मेरोमा चाहिँ अहिले 40 जनाको क्यापेसिटी छ।
आम्मा 40 है।
हजुर हजुर, यहाँ टोटल यहाँ चारवटा गेस्ट हाउस छ।
अब यस
यसमा तपाईँको हामी 100 जनासम्म सिफ्ट गर्न सकिन्छ एक दिनमा।
अनि खानको लागि चाहिँ तपाईँको सादा खाना कसरी छ?
सादा खाना 200 मात्र छ।
अनि तपाईँको नर्मल्ली मान्छेहरूले भन्दैन होइन, तर सबैलाई थाहा हुनु पर्ने चाहिँ यो ट्राभलरहरूलाई चाहिँ होइन, पैसा जोगाएर ठाउँ घुम्न मन हुन्छ नि त।
हजुर हजुर हजुर,
अनि मासुमा के के पाउँछ?
मासुमा यहाँ लोकल कुखुरा, अब अलिअलि बङ्गुरहरू पनि हुन्छ,
हजुर, मतलब खान मन हुनेहरूलाई अभाइलेबल छ।
सुकुटीहरू छ।
ओके, तपाईँको मासु ल कुखुरालाई राखिदिउँ, लोकल नभनौँ, ब्रोइलर पाउँछ?
हजुर, ब्रोइलर पनि अर्डर अनुसार हुन्छ। अब हामीले बसन्तपुरबाट तलबाट, यहाँ त अब ब्रोइलर पसल छैन, तलैबाट ल्याउने हो।
छैन।
अर्डर आयो भने अलिकति 4-5 केजीको त्यस्तो कसै ठुलो ग्रुप आउँदा ल हामी ब्रोइलरै खान्छौँ भन्नेलाई हामीले त्यो पनि झिकाउँछौँ।
ओके, भनेपछि मासु खाना नर्मल्ली बङ्गुरै खायो नि, सिकुटी खायो नि, ओभरअल जस्ट मासु खाना यतिसम्म आउँछ भन्दाखेरि चाहिँ
न मासु खाना 350 भन्न सकिन्छ।
मिलाउन सक्यो त्यसमा।
मिलाउन सकियो।
ए भनेपछि रिजनेबलै रहेछ नि। अनि तपाईँको सुतेको कति छ?
सुतेको एकजनाको 250।
सुतेको 100 250।
हजुर
हल भयो भने त्यो मिलाउन सकियो, किनभने टिममा आउँछ नि त मान्छेहरू।
अझै धेरै टिम आउँदाखेरि त्यसमा पनि 100-200 रुपियाँ, जस्तो एउटा रुममा अब 8जना आँटिन्थ्यो भने त्यो अलिकति त्यसलाई मिलाएर 1500सम्ममा रुमै दिन सकियो।
एकैछिन ल साथीहरू, डिस्टर्ब भयो है अडियो। 1500सम्म।
हजुर हजुर, 1500सम्ममा 8जनासम्म आँटिने रुम पनि दिन सकिन्छ।
ए भनेपछि त ठुलै हल रुम पनि छ।
ठुलो पनि छ,
ओके, नभए के ग्रुपमा आउनुभयो भने चाहिँ अलग अलग रुम भयो भने पनि मिलाएर दिनुहुन्छ।
नत्र प्रायः हाम्रो एउटा रुममा 4जनासम्म आँट्ने खालको छ।
ए ओके,
त्यसमा एक दुईवटा रुम चाहिँ 8जनासम्म आँट्ने पनि छ।
तपाईँको यो कति हाइट होला यो ठाउँ?
यो ठ्याक्कै अहिले 2900 हाइटमा छ।
2900।
यो अहिले जहाँ हामी छौँ यो 2900मा छ।
हजुर
अब मेन तिनजुरे डाँडा भनेको चाहिँ त्यो माथि अहिले यहाँदेखि देखिन्छ उ त्यो डाँडा, त्यो छाता जस्तो छ नि, त्यहाँ चाहिँ 3034 मिटर हाइट हो त्यसको।
हजुर। मेन यहाँको तिनजुरे सबैले भन्छ, तल अघि हामी तल बसेका छौँ क्या पाथिभरा मुनि, त्यहाँ पनि तिनजुरे भनिरहेछ, यहाँ पनि तिनजुरे भनिरहनु भएको छ।
हजुर हजुर।
फेरि तपाईँले ऊ पर खास तिनजुरे भन्दै हुनुहुन्छ।
यो चाहिँ यस्तो हो, जस्तो हामी मान्छेको यो टाउको हो नि त, टाउको तिनजुरे चाहिँ त्यो हो।
हजुर
अब तल यो जिउ खुट्टा हुँदै जस्तो भनौँ न, त्यस्तै हो क्या यता चाहिँ।
हजुर।
अब यहाँ हामी अहिले चाहिँ ठ्याक्क पेटमा छौँ। यो पाँच पोखरी हो, यो खास पाँच पोखरी भनिन्छ यसलाई। तिनजुरेको यो पेट हो, यो चाहिँ ठ्याक्कै मुटु भनौँ न, यो मुटु हो। अब तल अघि तपाईँहरूलाई पाथिभरा मुनि त्यो घुर्बिसे भन्छ त्यसलाई, त्यसको नाम चाहिँ खासमा तपाईँ गुगलमा हेर्दा पनि त्यो सबै देखाउँछ। र एक्ज्याक्टली तिनजुरे चाहिँ त्यही हो, यही एरियालाई चाहिँ तिनजुरे भनिन्छ।
घुर्बुसे नै भन्छ।
त्यो माथिको टाउको टप डाँडा त्यो भ्यू पोइन्ट छ, त्यहाँदेखि तपाईँको पूर्वको तपाईँको हाम्रो 8वटा 9वटा जिल्ला देखिन्छ क्या।
ओके, त्यहाँबाट त्यो भ्यूबाट?
हजुर हजुर, शङ्खसभा जिल्ला देखिहाल्छ, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, अब सुनसरी पनि यहाँदेखि देखिन्छ होइन।
हो,
त्यहाँबाट उता गएर इलाम पनि देखिन्छ यहाँदेखि। त्यहाँदेखि धनकुटा पनि देखिन्छ यहीँदेखि, धनकुटा त यहीँदेखि पनि देखिहाल्यो, नजिकै छ।
धनकुटा त यहीँ भइहाल्यो।
यताउता गर्दा लगभग 6-7वटा जिल्ला यहाँदेखि मजाले देखिन्छ। अब यस्तो मौसम पनि अहिले क्लियर छ, तर अलिक
अनि ठिक छ। अनि तपाईँको अब मान्छेहरूले गुराँस हेर्न आउँछ नि त, गुराँस यो तिनजुरे भन्छ, गुराँस भन्ने बित्तिकै तिनजुरे राजधानी भन्छ होइन।
हजुर
एक्चुअलमा गुराँस मजाले फुल्ने एरिया, टन्नै फुल्ने एरिया चाहिँ कुन भेगमा छ तिनजुरेको?
यो चाहिँ ठ्याक्कै यही लोकेसन हो ठ्याक्कै।
यहाँभन्दा अन्य ठाउँभन्दा यहाँ मजाले धेरै फुल्छ
यसमा प्रायः सबै यहाँ 16 प्रजातिको गुराँस चाहिँ यही ठाउँमा पाइन्छ।
यो भित्रै।
यो भित्र यो जङ्गलमा यो जति पनि यहाँदेखि हामीले अहिले देखेको जङ्गल चाहिँ सबै तपाईँको 95% चाहिँ गुराँसै मात्रै छ क्या।
ओके,
यही भेगमा चाहिँ अहिले 16 प्रजातिको गुराँस चाहिँ यहाँ पाइन्छ। तर यसरी हामीले एकै ठाउँमा चाहिँ त्यो सबै प्रजाति भेटिँदैन। यहाँ 2-3 दिन बसेर अनि जङ्गल जङ्गलमा गएर हेर्नुपर्छ। त्यसकै लागि अहिले तपाईँको यहाँनिर गुराँस पार्क, राष्ट्रिय गुराँस पार्क निर्माण हुँदैछ यहाँ।
ए यो अहिले डाङ डाङ डुङ गरेर।
यो यसमा चाहिँ तपाईँको अहिले हामीले भनेको तपाईँ यहाँ यो हाइटमा, यो भूगोलमा, यो क्लाइमेटमा हुने जति सबै प्रजातिको गुराँस ल्याएर यो भित्र चाहिँ यो बाउन्ड्री बन्दैछ, यो भित्र रोपेर त्यसलाई चाहिँ जगाउने। अनि त्यस अबको 2-3 वर्ष पछाडि चाहिँ तपाईँको त्यो यहाँ कम्तीमा म्याक्सिमम् गुराँस हेर्न मिल्यो क्या एकै ठाउँमा।
ओके, सही हो।
अब कतिसम्म यहाँ यो हाइटले सहन्छ त्यतिसम्म बाँच्ने जति सबै हुन्छ।
जो गुराँस भन्ने बित्तिकै त बाँच्नुपर्ने हो।
होइन, तपाईँको कस्तो हुन्छ 4500-4600सम्म हाइटमा हुन्छ गुराँस जलजलेतिर होइन। त्यो जलजलेको गुराँसलाई पनि हामी यहाँ बचाउने प्रयास गर्ने हो ल्याएर, कसरी हुन्छ जतिसम्म बाँच्न सक्छ।
सही।
2800 प्रजातिको नबाँचे पनि 20-22 प्रजाति त यहाँ बाँच्छ।
अनि यो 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 जुन भन्नुभयो तपाईँले, काम हुँदैछ नि त यसको लागि, यो बृहतै भयो एक तरिकाले भन्दा होइन।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसको नेतृत्वमा हुँदैछ यो गुराँसको बारे?
यो चाहिँ अहिले यो गुराँस पार्क चाहिँ हाम्रो सीता गुरुङ यहाँको मन्त्री सभासद हाम्रो तेह्रथुम जिल्लाको हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ सहरी विकास मन्त्रालयमा हुँदा, उहाँ मन्त्री हुँदाखेरि चाहिँ 1 करोड बजेट उहाँले छुट्याइदिनु भयो। अब अहिले चाहिँ ठेका प्रणालीबाट काम भइरहेछ। अब त्यसको ठेकेदारले अहिले काम चाहिँ गर्दैछ।
Okay okay. यहाँ तलको पोखरी सुक्या हो पहिलाभन्दा?
पोखरी अलिकति सुक्यो क्या, यो माथिबाट रोड लगेपछि बालुवाहरू त्यहाँको माटोहरू सबै आएर यो नि पहिला त अब यसरी अहिलेको जस्तो संरक्षण पनि थिएन।
हजुर।
ठुलो पानी परेको बेला सबै यता तल आउँछ नि त, अनि त्यसले गर्दाखेरि पोखरी पुरियो।
ओहो।
पहिला यहीँ पानी आफै उम्रिन्थ्यो, अहिले त्यो पानी नै कता लोप भयो भयो। अब अहिले आकाशे पानीको भरमा छ।
अनि अहिले के
अब अहिले फेरि जति जम्यो जम्यो पानी फेरि अहिले पर्दैन।
जति जम्यो जम्यो।
अस्ति 2-3 दिन अगाडि चाहिँ अलिक पानी पर्ने खालको दिन भएको थियो, अहिले पानी नै पर्नु छोडिसक्यो।
तपाईँले अनि तपाईँ यहाँ कति भयो, कति साल भयो तपाईँ यहाँ बस्नुभएको?
हामी यहाँ बसेको 35-36 वर्ष भयो।
भनेपछि तपाईँ यहाँको स्थानीय हो?
म यहीँ जन्मेको। म यहीँ जन्मेको।
हजुरको घर चाहिँ ठ्याक्कै यहाँ
मेरो घर त हाम्रो यता गाउँमा चाहिँ तल मादी नगरपालिका भन्छ, यहाँदेखि तपाईँको 6-7 किलोमिटर डाउनमा जानुपर्छ।
माथि हिँडेर?
हिँडेर जाँदाखेरि पनि बाइकमा पनि अहिले त बाटो छ, जान सकिन्छ।
ए ओके ओके। भनेपछि तपाईँले त लगभग यसलाई धेरै अगाडिदेखि हेर्नु भएको छ यो ठाउँलाई होइन?
हजुर हजुर।
गुराँस पहिलाभन्दा फुल्न कम भयो हो
यसको यस्तो छ, अब पहिला भन्दा पनि यसको एक साल चाहिँ मजाले फुलिदिन्छ, बिचमा एक साल कस्तो हुन्छ भने यसपालि राम्रो फुल्यो भने अर्को साल कम फुल्छ क्या, त्यो 40% मात्रै फुल्छ।
यसको यो
अहिले जस्तो 80% गुराँस फुल्यो भने अर्को साल तपाईँको 30-40% मात्रै फुल्छ। फेरि अर्को साल चाहिँ फेरि मजाले 80-90% नै फुलिहाल्छ क्या।
भनेपछि यो प्राकृतिक नियमै हो।
यो यस्तै हो पहिल्यैदेखि।
मतलब तपाईँले देखे आएअनुसार।
मैले देखिराख्दाखेरि चाहिँ पहिल्यैदेखि यस्तै यस्तै नै हुन्छ गुराँसको चाहिँ।
हामीले एउटा भिडियो हेरेको थियौँ, सिसन बानिया दाइले खिच्नु भएको थियो।
हजुर।
तपाईँलाई पनि मैले देखेँ जस्तो लाग्यो त्यहाँ।
म त्यसमा पनि बोलेको थिएँ।
अनि त्यहाँ दुईजना बहिनीहरू मैले देखेँ, तपाईँसँग अनुहार मिल्छ, तपाईँको बहिनीहरू हो, उहाँहरूलाई पनि मैले देखिरहेको थिएँ।
मेरो बहिनीहरू।
उहाँहरूले धेरै राम्रो कुराहरू गर्नुभएको थियो त्यसमा होइन। त्यसैलाई अलिकति मैले जोडेँ कि यो मान्छेहरू आएर हेर्छन्, हेर्नु मात्रै होइन टिप्छन्।
हजुर
अनि त्यो बहिनीहरूले चाहिँ नटिपेको भए हुन्थ्यो, हेरेरै चित्त बुझाउँदाखेरि कति राम्रो छ भन्ने कुराहरू धेरै कुराहरू गर्नुभएको थियो। त्यसैमा जोडेँ तपाईँलाई होइन, यो गुराँस टिप्दा अहिले रिसेन्टली एउटा कुरा निस्किरहेछ, भाँच्यो भने अर्को साल फुल्दैन, बोटै मर्ने सम्भावना हुन्छ भन्ने कुराहरू गर्दैछन् क्या हो।
हजुर। त्यो त एक्ज्याक्टली हो। कस्तो हुन्छ भने तपाईँको मान्छेले हाँगै भाँचिदिन्छ क्या। अब हामीले एउटा अमला यसरी भाँच्यौँ भने यहाँ त पलाउँदैन, त्यो जति भाँचेको त्यतिमै सीमित हुन्छ, त्यहाँदेखि सुक्दै जान्छ।
ओके।
अब यहाँ कस्तो हुन्छ भने तपाईँको जो पनि पर्यटकहरू आउँदाखेरि फुल त टिप्ने सबैको जति बानी नै हुन्छ क्या।
मुनि त्यो घरबाट निस्किने बित्तिकै आजै टिप्ने हो।
यो प्रायः हामी नेपालीहरूमा यस्तो बानी छ, त्यो ट्याक्कै देख्ने बित्तिकै भाँच्ने अनि हातमा लिएर फोटो खिच्ने।
हो हो,
तर त्यो हातमा लिने बित्तिकै तपाईँको ओइलिहाल्छ एकछिनमा, त्यसको धेरै त्यो रहँदैन पनि।
क्षणिक
यहाँ कस्तो हुन्छ, त्यसले गर्दा पनि यसमा गुराँसमा फुल्नमा अलिकति धेरै उयो असर परिरहेछ क्या। अब यहीँको हेर्नु त यो कस्तो पहिला थियो, यहाँ भाँचेको त्यहाँ हाँगाहरू देखिरहेछ हेर्नु।
देखेर भेट्ने ठाउँमा पऱ्यो नि त सबै।
त्यो भेट्ने ठाउँमा परेको भाँचेको छ, त्यो सुक्दै गइसक्यो। यसरी पनि गुराँस कम फुलेको हो, यो एकदम हो।
भनेपछि यसलाई तपाईँहरूले अब तपाईँ व्यक्तिले त अब हुन त अब कसैले नगर्दा एकजनाले सुरु गर्नु नि ठुलो कुरो हो। तपाईँहरूले यसको बारेमा पनि त सोच्नु भएको होला नि त। जस्तै तपाईँहरूले एउटा पार्क बनाउँदै हुनुहुन्छ होइन, अब यसलाई त्यो तरिकाले लान खोजिरहनु भएको छ, गुराँसलाई यसरी प्रोटेक्ट गर्नुपर्छ, यदि धेरै फुल्नेहरूलाई एकै ठाउँ सबैलाई देखाउन खोजिरहनु भएको छ भनेपछि त भाँच्दाखेरि यो नहुने रहेछ अर्को साल। अब यसलाई भाँच्न नदिनको लागि पर्यटकहरूलाई केही त गर्ने विचार गरिरहनु भएको छ कि गरिरहनु भएको छ कि?
यसको चाहिँ अब के छ भने यो पार्कको निर्माण कार्य सम्पन्न भएपछि तपाईँको यहाँ सिसी क्यामेराहरू राखिन्छ, यहाँनिर काउन्टर बन्छ। सुरुमै तपाईँको पर्यटकहरूलाई जाँदाखेरि त्यहाँ टिकट सिस्टमभित्र छिर्ने प्रक्रिया हुन्छ। अब त्यहाँ सुरुमा अब अलिकति यस्तो यस्तो भनेर उनीहरूलाई जानकारी पनि गराइन्छ, अब यस टिप्नु हुँदैन भनेर। अब अन्यथा अब टिपिहालेमा सिसी क्यामेरा हुन्छ हामीसँग, यहाँ त्यही भिडियो हेर्ने अनि यहाँनिर कारवाही पनि अगाडि बढाउने, कानुनी कारवाही अगाडि बढ्छ।
यो चाहिँ नगरले हेर्छ,
यो नगरले हेर्छ।
नगर भनेको तल
लालीगुराँस नगरपालिका अहिले बसन्तपुरमा कार्यालय छ।
बसन्तपुर भनेपछि उहाँहरूले तल त्यो के पार्क चोयुङ पार्क, चोलुङ पार्क पनि उहाँहरूकै नेतृत्वमा छ नि त।
चोलुङ पार्क, चोलुङ। हो,
हो, राम्रो हो। त्यही त यो हुन जरुरी छ देखेँ मैले पनि, नभए त तपाईँको यसरी के अरे भाँच्दाखेरि फुल्दैन भने त तपाईँको अस्तित्वै मेटिने भयो नि त।
यो अस्तित्व मेटिने सम्भावना चाहिँ हुन्छ। तपाईँको यस्तो गर्दै गएर यो नियन्त्रण समयमै अब हामीले नियन्त्रण गर्न सकेनौँ भने अबको 10 वर्ष पछाडि तिनजुरे गुराँसको राजधानी होइन थियो अरे भन्ने एउटा हिस्टोरी मात्रै हुन्छ क्या, इतिहास मात्रै हुन्छ।
अरे मात्रै अब यहाँ मलाई लाग्छ कतिपय व्यवसायहरू त अब होइन आफ्नै स्वदेशमै बसेर यो गुराँसले गर्दाखेरि नै बिजनेस चलिरहेछ नि त।
हजुर हजुर
भनेपछि यो नहुँदाखेरि त अब फेरि बिजनेस पनि एक तरिकाले र यहाँको आय स्रोत, बाहिरी आय स्रोत पनि त घट्ने भयो।
हजुर
त्यो हुँदाखेरि मलाई लाग्छ स्थानीय सरकार र जनता पहिलो कुरो ज्ञानी हुनु पर्यो।
हजुर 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 हजुर
अनि तपाईँहरूले जस यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु नै भन्छु म। धेरै जति ठाउँ जान्छु फोहोरहरू देख्यो भने म कराउँछु, म भिडियोमै कराइरहेको हुन्छु है।
हजुर हजुर
अब यो भएन, यसमा चाहिँ अब त्यहाँको स्थानीय सँगसँगै हामी पर्यटकहरू जो चाहिँ अब घुम्न भनेर जान्छौँ उहाँहरूलाई मैले कराइरहेको हुन्छु, देख्यो भने नि म कराउँछु, त्यो नगरौँ भन्छु।
हजुर।
त्यसैमा चाहिँ जे होस् तिनजुरे यति राम्रो छ, रमाइलो छ, सबै त्यही भएर आइरहेछ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि तिनजुरेको बारेमा तपाईँले आफ्नो नजरबाट तिनजुरेलाई देखिरहँदा तपाईँलाई माया लाग्छ नि त तिनजुरे त होइन?
हजुर।
तपाईँहरू आउँदाखेरि, हामीहरू आउँदाखेरि हामीहरूले कतिसम्म के गरिदिए हुन्थ्यो मात्रै?
पर्यटकहरूको लागि त मेरो एउटा अनुरोध के छ भने तपाईँहरू यो क्षेत्र एउटा रमाइलो क्षेत्र छ पर्यटनको लागि। अब अहिलेको नयाँ जस्तो तपाईँले नेपालको पर्यटकीय क्षेत्रहरूको नाम लिनु पर्दाखेरि तिनजुरे पनि अहिले सबैको मुखमा झुन्डिन्छ होला।
ओहो,
कतिपय मान्छेहरू नआउनु भएको पनि हुन्छ, तर पनि तिनजुरे भन्ने चाहिँ नाम चाहिँ सुनिराख्नु भएको हुन्छ। त्यसो भएको हुनाले यो क्षेत्रमा अब यहाँदेखि हिमालयन रेन्जहरू पनि सबै देख्न सकिने, गुराँस फुल्ने, अब पुस माघ फागुनको बेलातिर यहाँ हिउँ पर्छ तपाईँको होइन। त्यस्तो भएपछि यहाँ हेर्न आउन सकियो। र अर्को कुरा चाहिँ के छ भने अब यहाँ हेर्न चाहिँ आउने, फोटो खिच्ने, भिडियो बनाउने, यो सबै कुरामा यहाँ सबैलाई छुट छ। आरामले तपाईँहरू कति दिन बस्ने, कति घन्टा बस्ने, कति रमाइलो गर्ने सबै गर्न सक्नुभयो। त्यसमा चाहिँ के छ भने अब अरू कुरा चाहिँ यहाँ गुराँसको हाँगा भाँच्ने, गुराँसको फुल टिप्ने, अनि अब तलबाट कतिपय पिकनिकको टोलीहरू नै आउँछ होइन। पिकनिक खानु आउँदाखेरि चाहिँ तपाईँको तलबाट ल्याएको जति सामानहरू जति बोकेर ल्याएको हुन्छ त्यो चाहिँ यहाँ चौरीहरूमा बसेर खाँदाखेरि खाने खाने अनि सबै फोहोर फालेर हिँड्ने, यो खालको कार्य चाहिँ नगरिदिनु होला। जसरी ल्याएको छ त्यसरी नै त्यसलाई अब यहाँ ठाउँ ठाउँमा डस्टबिनहरू राखिएको छ, त्यसभित्र सङ्कलन गरेर राखिदिनु भयो भने धेरै राम्रो। अब
मैले अघि तपाईँ बोल्दै गर्दा मैले अघि देखिरहेको थिएँ तल, सायद त्यो क्याम्पिङ गर्नेहरूले होला, त्यो बोतल फुटाएर त्यो राखिरहेको थियो कि।
हजुर हजुर, सिसाको बोतलहरू फुटाइदिन्छ। त्यो यो क्याम्पिङ टोलीले भन्दा पनि क्याम्पिङ टोलीमा अलिकति त्यो जस्तो फरेनर्सहरूबाट सिकेको होला, केही राम्रो पक्ष छ क्या, त्यस्तोहरूले बटुलेर एक ठाउँमा राखेर जान्छन्।
हो,
यहाँ चाहिँ पिकनिक टोली हुन्छ क्या धेरै, त्यो सिधा अब यहाँ त बिहारीहरू पनि आउँछ नि त।
आउँछ।
अब पिकनिक टोलीमा चाहिँ कस्तो हुन्छ, सर र बसमा आउने दिनभरि अनि यसो पिकनिक सिकनिक गर्ने, अनि त्यो सबै फोहोर जति त्यहीँ छोडिदिने, अनि बोतल उस्तै पऱ्यो भने ढुङ्गा, अब यहाँ त ढुङ्गा पनि प्रशस्तै भएको ठाउँ हो, बोतल फुटाइहेरौँ न भनौँ, अनि बोतल उतारो ढुङ्गामा हानिदियो, फुटाइदियो, अनि छरपष्ट पारेर हिँड्यो, त्यस्तो पनि छ क्या।
ओहो, त्यो कार्यहरू नगरौँ।
अब यहाँ त तपाईँको फरेनर्सहरूले चाहिँ गोराहरू आयो भने चाहिँ त्यस्तो हुँदैन, फेरि एउटा फुल पनि भाँच्दैन। उनीहरूले गरेको जति फोहोर छ सबै अरूले फालेको फोहोर पनि टिपेर एउटा खाडलमा ठ्याक्क सङ्कलन गरेर राखिदिएर जान्छ क्या। हो त्यतिकोसम्म चाहिँ हामीले नेपालीहरूले पनि त्यतिको सभ्यता चाहिँ सिक्नु जरुरी छ क्या।
हो,
किनभने अब हामी त कोही पनि अब त निरक्षर त छैनौँ, साक्षर त सबैजना छौँ होइन, सबै एजुकेटै छौँ।
छैन। अबको समयमा यो शताब्दीमा पनि होइन, अब अबुझ भइयो भने त।
हजुर। अब हाम्रो कस्तो हुन्छ भने तपाईँको फेसनहरूमा जे जे कुराहरूमा हाम्रो नेपाली छिटो सिक्छ क्या, तर कस्तो भने सभ्यता अलिकति आफ्नो दायित्व भन्ने कुराहरू छ नि, के के गर्नुपर्ने त्यो अनुशासन चाहिँ अलिक सिक्दैन क्या नेपालीले।
हो हो हो, ठ्याक्कै हो, ठ्याक्कै ठ्याक्कै
त्यति चाहिँ छ हाम्रो। अब जो कोही पनि अब झन् टिनेजर्स भाइहरूको कस्तो हुन्छ भने झन् तिनीहरूको त्यस्तै हुन्छ सबै, आयो गाङ्गु यताउता,
हो। अझ अब भाइहरू अब नबुझ्ने भनौँ भने पनि बुझेका छन्, हेर्दा पढेका छन्, अब भन्यो भने उल्टै सिकाइदिन्छन्, अब नभन्नु भने व्यवहार त्यस्तो छ।
एजुकेटेडै हुन्छ मान्छे, उल्टै व्यवहारमा चाहिँ तपाईँको त्यस्तै हुन्छ। अब अलिकति फोहोर मैला गरिदिने, गाडाङ गुडुङ यताउति त्यस्तो खालको क्या, अलिक अराजक खालको त्यस्तो चाहिँ स्वभाव चाहिँ नै हुन्छ क्या।
हो हो, मैले देखाएको छ, मेरो नै घरमाथि मकालु हो नि त दाइ, माथि मकालु नै हो क्या मेरो, सङ्खुवासभाको मकालु हो मेरो चाहिँ, माथि नै हो, मकालु गाउँपालिका र मकालु वडा पनि म त्यति माथि छु।
हजुर। सङ्घ मकालु गाउँपालिका, मकालु गाउँपालिका। ए
अनि हाम्रो पनि टुरिज्म एरिया, अनि त्यहाँ कति यसपालि झन् यति धेरै लोकल टुरिस्ट भनौँ हाम्रो नेपाली टुरिस्टहरू आउनु भएको थियो।
हजुर, त्यहाँ त हजुर
अनि म माथि हिमालयसम्म पुगेँ यसपालि, शिवधारा कटेरै गएँ।
शिवधारा।
अनि शिवधारा आसपास मेरो भिडियो आउन आँटेको छ अहिले, मैले एडिट गर्दैछु।
हजुर
शिवधारै आसपास पनि फोहोर थियो क्या, त्यो बिस्कुटको खोलहरू होइन, त्यो भयो, बेस क्याम्प साइडतिर भयो, खैरेहरूले त्यो कुरा टिप्दै हिँड्छ क्या, फेरि उनीहरू रुन्छ क्या त्यो टिप्दाखेरि।
हो, उनीहरूले त अरूको फोहोर पनि टिपिदिन्छ क्या।
अनि अब मैले अनि त्यतिखेर चित्तै नबुझेर धेरै कुराहरू बोलेको छु होइन, त्यो नगरौँ भन्छु होइन। अब यो त झन् अझै लोकल एरिया भयो, झन् मान्छे छिटो आउने भयो, यहाँ गाडी छ यहाँ त झन्, अनि यहाँ झन् धेरै फोहोर नहोस् भनेर चाहिँ तपाईँहरूले मिलेर कारवाही गर्ने वातावरण मिलाउनुहोस्।
अब यो अलिक शिक्षितहरू सबै शिक्षित छौँ, अब कोही पनि अशिक्षित छैन, तर व्यवहारमा चाहिँ हामी कस्तो भने त्यो व्यवहारमा लागू गरिरहेको छैनौँ क्या, त्यति मात्रै हो हाम्रो कमजोरी।
सबै समस्या यहाँ छ क्या, शिक्षित नै हुनु समस्या भयो क्या,
त्यही भएको नाताले गर्दाखेरि तपाईँको के भन्नुहोस्, पर्यटकहरूलाई सबै कुरा राम्रो छ, आउनुहुन्छ, रमाइलो गर्ने पनि ठाउँ छ, त्यो फोहोर मैला गर्ने र गुराँसको हाँगा बिगा भाँच्ने, फुल टिप्ने चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
नगरिदिनु। ओके दाइ, ल thank you so much दाइ, गफ गर्न पाइयो।
हस् हस्, स्वागतम तपाईँलाई।
हजुरको नाम फेरि?
म रमेश बुढाथोकी।
रमेश बुढाथोकी।
हजुर हजुर, हामी एउटै जिल्लावासी रहेछौँ।
म चाहिँ गोपाल राई, तर मकालु फ्लो भनेर चाहिँ इन्टरनेटभरि छ। सङ्खुवासभा हजुर माथि पर्नुभयो तल, तर सङ्खुवासभाभित्र पऱ्यो।
हजुर हजुर, म पनि म मादिको हो। अब अहिले अब यहाँ आएर, यहाँ त पहिल्यै आएको आउनु त, र पनि हामी एउटै जिल्लाको हौँ। अब म भोट पनि सङ्घसभामै हाल्छु।
जानु पऱ्यो नि आफ्नै ठाउँ।
हाम्रो दिपक खड्का अहिले
आम्मामा। ल म चाहिँ अलिकति यहाँ मुनि पोखरी भएको ठाउँसम्म जानु पऱ्यो, यत्रो आइ त हालियो होइन भनेर।
दिपक दाईलाई भोट हाल्यो।
साथीहरू चाहिँ कतापट्टि गयो, यस्तै रहेछ। यहाँ सानो गोठ छ, बाटोहरू बनाउने कार्यक्रम भइरहेको छ। अनि गोठै हो त ल, प्योर गोठ, सागहरू रहेछ है। सो बाटो ठ्याक्कै थाहा भएन, कहाँबाट सहज हुन्छ त्यहाँबाट तल जानु पऱ्यो। यस्तो बनाउने कार्यक्रम भइरहेछ। दाइ यो तल पोखरी कहाँबाट जान्छ? यही बाटो हो? फर्किँदा कताबाट? ए यता। त्यस्तो फुलेको छैन, थोर थोरै मात्रै फुलेको छ ल, तर पिस छ। यहाँ वालहरू बनाउने काम भइरहेको छ। यहाँ तल पार्क बनाउँदै हुनुहुन्छ अरे। ओ साथीहरू, तल पोखरीसम्म जाउँ न, गएर आइसक्नुभयो? पाउनु न त अनि म एकछिन हेरेर आउँछु नि, यत्रो आइहाल्यो। नवीन दाई तपाईँ अगाडि नै आउनुभएको थियो मुनि,
अह, पहिलोचोटि आएको।
तपाईँलाई कस्तो लाग्यो त्यसो भए?
मलाई यही जस्तो लाग्यो, राम्रै छ, गजब छ।
राम्रै छ, गजब छ। ल तपाईँहरूलाई कस्तो लाग्यो ठ्याक्कै पहिलोचोटि होइन?
दामी छ। पहिलोचोटि हो, जस राम्रो छ।
दामी फुल्या रहेछ नि तल त, हेर्नु त।
फुल त गुराँस त उग्र फुलेको छ नि, तर के गर्नु, जरिवाना छ र भनेर पो हेर्न
होइन टिप्नु त हुँदैन, हेर्नै जरिमाना।
होइन, हेर्दा त पाइन्छ।
ए ठिक छ, म एकछिन तलसम्म हेरेर आएँ नि त।
ल खोइ क्यामेरा।
यो लगाउनु त क्यामेरा यहाँ छ। ल यही हो मेन भ्यू पोइन्ट भनेको यहाँबाट हो। पोखरी यहाँ मुनि, पोखरी सुकेर अब किन सुक्यो भनेर थाहा पाइहाल्नुभयो। यो रोडबाट आएको सबै ढुङ्गाहरू यसरी रहेछ, अनि त्यसले गर्दाखेरि सबै बालुवाहरू छिरेर सुक्यो भन्ने कुराहरू पनि रहेछ। रोड खनेको पनि धेरै भइसक्यो। अब पोखरी पुगौँ है। अनि यहाँको टेम्परेचर चिसै छ अहिले पनि। म चाहिँ के सोच्दैछु भने एक राउन्ड मारिदिनु पऱ्यो है। यो वाल यहाँ माथिसम्म छ भनेपछि स्योर यहाँ माथिसम्म पानी हुन्थ्यो, सुकेर तलै छ। अब भित्र यस्तो पिस छ, रमाइलो छ। अनि हेर्नु न यहाँ फोहोरहरू, रेडबुलहरू छ। यसरी चाहिँ यो म्यानेज गरे हुने हो के भन्ने। सायद यो पैसा उठाउन थालेपछि यो फोहोरहरू पनि व्यवस्थापन हुन्छ होला अलिकति। एक त मान्छेले नै गर्ने हो होइन, मान्छे पनि तपाईँ हामी जस्तोहरूले गर्ने हो, पर्यटकहरूले गर्ने हो, नगरौँ प्लिज। अनि स्थानीयहरू पनि होइन, उहाँहरूले पनि नगर्नुहोस् नै भन्छु म। सबै किनभने सबैले फोहोर गर्छ। ल हेर्नु यहाँ के भइरहेछ, यहाँबाट डोजर कुदिरहेछ हो त्यहाँ। अनि पोखरी त अब तपाईँको भैँसी खेल्ने आल जस्तो रहेछ ल, सिधा भन्दाखेरि होइन। यहाँ चाहिँ मैले किन देखाउनु खोजेँ भने एज you can C यो एकदम पिङ्क छ, तर त्यो जति पिङ्क छैन क्या, फेरि यहाँ रातो छ। अघि भनिहाल्नुभयो कति 27 प्रजाति, कति प्रजाति भन्दै हुनुहुन्थ्यो। यो छुन मिल्यो कि यति नजिक छ। अनि यो चिमल चाहिँ खानुभयो भने यसले चाहिँ बमिटसम्म हुन्छ है, यति कुरा याद गर्नु। खान चाहिँ मिल्छ तर नखानु, गुलियो छैन। गुराँस भए चाहिँ गुलियो हुन्छ, चिमल पनि गुलियो हुन्छ। छुने लाइक छुनु मन हो नि, छुने सक्यो के, फोटो खिच्ने, त्यस्तो महँगो आइफोनहरू हुन्छ खिच्ने, महँगो क्यामेरा खिच्ने। सो मुनि मुनि यहाँ मुनि मुनि अझै कति धेरै गुराँस रहेछ ल। यहाँ चाहिँ पुरा डोजर कुदाएको छ है, यो कन्स्ट्रक्सन लेभलमा होला, सो त्यही भएर पनि यस्तो साह्रो भएको।
तर यस्तो बेसी भयो भने चाहिँ फेरि पोखरीमा चाहिँ पानी पाइपमा हालेर भर्नुपर्ने हुन्छ। त्यो फेरि यो ठाउँमा पानी पाउनु उसै गाह्रो छ, पाइपमा हालेर असम्भव नै होला। ल सेसन बानी दाइले खिच्दाखेरि सबै फुल्याएको थियो, हेर्नुहोस् त, हामीले खिच्दाखेरि छैन। अब अलि विज्ञहरूले ग्लोबल वार्मिङ भन्नु होला, अब खै के के वार्मिङ हो होइन। ठिक छ, यही रहेछ, आउनु मन थियो है। अब आउनेहरूले यति देख्नु पाउनुहुन्छ हुन्न या बढी देख्नु पाउनुहुन्छ। यो सालको 2080 सालको चैत्र महिनाको 22 गते ए 21 गते यस्तै छ तिनजुरे, जहाँ चाहिँ धेरै गुराँस फुल्थ्यो, त्यहाँ गुराँस लगभग पहिला फुलेको दाँजोमा छैन भन्दाखेरि फरक पर्दैन है। यसपालि भिडियोमा बिरोल्स हाल्ने सोच गरिनँ, बिरोल्स भन्दा पनि जे छ त्यही खिचौँ भन्ने कुरा। बिरोल्स खिच्ने ग्याङहरू पनि हुनुहुन्छ, उहाँहरूले बिरोल्स तपाईँहरूलाई देखाइहाल्छ है। अनि अब हामी यहाँबाट म पोखरीको अर्को साइडबाट जाँदैछु। राम्रो छ, यतैबाट जाउँ होला, तलैबाट। सबै गुराँसको रुखहरू, गुराँस चाहिँ कम फुलेको छ। उपसास बढ्यो है। गुराँस फुलेको छैन होइन, फुलेको छ। अघि दाइले भने जस्तो 80% फुल्यो भने नेक्स्ट इयर 40% भन्नुभएको थियो। अनि सिसन बानी आउँदाखेरि I think त्यो 80% हो। अनि अहिले हामी आउँदाखेरि 40% स्योर, नेक्स्ट इयर फेरि 80 नभए 100 पुग्यो भने दामी पुगोस्, अनि त्यो बेलामा पनि हामी आउनेछौँ भन्दै। अनि यहाँ पार्कको लागि चाहिँ बाटोघाटोको काम बन्दैछ रहेछ, वालहरू बन्दैछ। तपाईँ हाम्रै लागि सहज पर्यटन क्षेत्रलाई प्रवर्धन के के भन्छ नि, यति नजिकबाटै देखिन्छ गुराँस। ल, you can touch it, okay. कस्तो राम्रो छ नि त, ढकमक्कै। साथीहरूले छोडिसक्यो, माथि पुग्नु पर्ने छ। एउटा कुराको ज्वलन्त उदाहरण यही हो, विकास हुनका लागि विनाश हुन जरुरी छ नै भन्छ। यो वे अफ प्रोसेस नै हो भन्छ, वे अफ मेकिङ प्रोसेस। त्यसो हुँदाखेरि हेर्नु न, तपाईँ हाम्रै लागि भनेर बनाएको यो रोड बाटोले होइन निम्ताएको त्यो तलको पोखरी सुक्यो। यो नयाँ हो, यो गुफा पोखरी जाने बाटो ठ्याक्कै यहीँ माथि छ। यसले गर्दाखेरि पनि प्रभाव पारिरहेको थियो। फेरि यो तल पार्क बनाउँदै हुनुहुँदो रहेछ, त्यसको लागि फेरि बाटो खन्दाखेरि पनि विनाश भइरहेछ। के भन्ने है, वे अफ मेकिङ प्रोसेस, यसलाई स्वीकार्नुपर्छ नि भन्दिनँ। यसको विकल्प छ छैन त्यो पनि थाहा छैन, धेरै बाटो पनि किन हुने होइन। त्यही हो, नजरमा हेर्दा विकास भइरहेको छ भन्ने कुरा मात्रै जनाउँछ है। सुन्दरता गायब भयो भन्ने कुरा सायद भन्दाखेरि फरक नपर्ला। यो चाहिँ दाइको पसल, दाइको नाम
रिपु अधिकारी।
रितु रिपु अधिकारी।
रिपु।
हजुर पनि पुरानै होला है यहाँ?
पुरानो भयो, 25-26 वर्ष पुरानो हो।
आमामामा, ल उहाँको पसल पनि छ यहाँ सानो।
पछाडि सानो छ, ल्याउनु पर्ने छ पैसाकोलाई
वैशाखको लागि, नयाँ वर्षलाई।
नयाँ वर्षलाई।
हजुरहरू को को बस्नुहुन्छ?
हामी छोरा छन् दुईवटा, हामी घर परिवार चारजना।
परिवार। यता एकचोटि किचन हेर्नु मिल्छ?
ए जानु।
ल चिटिक्कको किचन छ है। हजुर आमा नमस्ते।
नमस्ते।
ल उहाँ चाहिँ पहाडको चुलामा चट्ट बसेर आगो तापिरहनु भएको छ।
आगो तापेको भएन नि खाना पकाउने।
अलिकति भिडियो बनाउनु क्या यहाँको।
अँ बनाइरहेको छु।
ए
कस्तो राम्रो रहेछ क्या चुल्हा, हेर्नु न कत्रो रहेछ। यहाँ त तलतिर त अब यस्तो त सम्झिने, यतैतिर।
सम्झिने मात्रै।
खाना पकाइसक्नुभयो?
भर्खर पकाउन आँटेको।
आज के छ तिउन?
आज आलु।
आलु। आलु भन्ने चाहिँ तपाईँको यतैकै आलु, यताको आलु त मिठो हुन्छ नि होइन?
अँ, मिठै हुन्छ।
उसिनेर खाँदा अझै मिठो हुन्छ नि।
अँ, केही देखिँदैन।
ठिक छ, मेरोमा देखिरहेछ। हजुरहरूको यो दाउरा चाहिँ के को दाउरा बाल्नुहुन्छ?
हामीले गुराँसकै बाल्छौँ, तर यो हाइड्रोले फाँडेको दाउरा हो यो चाहिँ।
हाइड्रो, यहाँ हाइड्रो, यो तल गएको बाटो हाइड्रो?
यो तलको यो छ नि, यताको यो जङ्गलमा हाइड्रोको पोलहरू गाडेको छ, त्यो फाँडेको थियो अनि त्यो दाउरा ल्याएको हामीले।
ए, त्यो पोल राख्दाखेरिको
अँ, फाँडेको दाउरा ल्याएको।
कहाँको हाइड्रो हो यो?
यो उँधैको हो, यो इन्डियाबाटै ल्याएको होला।
अरुण थरको त होइन होला।
अँ, अरुण थरकै हो।
भनेपछि अरुण तेस्रो त्यो जलविद्युत छ नि त्यो ठुलो, त्यसकै पोल यताबाट जान्छ।
अँ अँ अँ, यहाँ मुनिबाट गएको छ। अनि त्यो दाउरा चाहिँ हामी ल्याएर बाल्छौँ। अनि सुकेको ओरेको मरेको मात्रै ल्याउँछौँ फुलको लागि, अब राम्रो त ल्याउँदैनौँ।
ठिक ठिक ठिक, अँ ठिक छ। तपाईँहरू को को हुनुहुन्छ?
हामीले चारजना छौँ, दुईवटा छोरा अनि छोराहरू यहाँ तलतिर।
छोराहरू चाहिँ काम गर्दै हो?
अँ,
कतिमा पढ्छन्?
एउटा एसएससी दिएको, एउटा 9मा।
एससी दिएको भने चाहिँ पोहोरको?
अँ
ए, यसपालि त भर्खर हुँदैछ एक्जाम, अझै दुईवटा बाँकी छ, तिनवटा बाँकी छ भन्दै थियो हिजो त्यो नानीहरूले।
अँ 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 अँ, सन्चै छु, रमाइलो छ।
सन्चै हुनुहुन्छ? रमाइलै छ। घरिघरि तल पनि जानुहुन्छ तराईतिर?
तराईतिर अहिले गएको छैन, पहिले पहिले चाहिँ गएको।
अहिले त गर्मी छ, नआउनु, तर यहाँ बस्नेलाई त गाह्रो छ।
गाह्रो छ, पहिले पनि 2 वर्ष बसेको, गाह्रो हुँदो रहेछ, धेरै गर्मी।
कुन ठाउँ बस्नुभयो?
झापा।
झापा। आम्मा, तपाईँ बसन्तपुर बस्नु तिनजुरे बसेर सिधै झापा, त्यो त धेरै गर्मी भइहाल्यो नि त नि।
धेरै नि पल्लै छेउमा रहेछ नि त झापा। दाईहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ कि, अनि उहाँहरू हुँदा चाहिँ मामालाई घर पनि उयो हो, त्यहाँ जाँदाखेरि।
ए, आफन्त दसैँ तिहारमा जानुहुन्छ होला त्यसो भए, मामालाई भएपछि त।
अँ, दसैँ तिहारमा जाने।
हजुरको नाम चाहिँ?
मेरो जानुपा अधिकारी।
जानु। ल, खुसी लाग्यो कुरा गरेर।
तपाईँ कहाँदेखि आउनुभएको?
हामी इटरीबाट आएको, हामी चाहिँ यसो काम परेर अनि तपाईँको यो पल्लोपट्टि पाथिभरा मुनिसम्म आएको थियौँ, त्यहीँ बसेको थियौँ।
ए ए अँ
अनि त्यहाँ आएपछि गुराँसको पाउने खास त यहाँ हो भनेर चाहिँ अनि हामीहरू चाहिँ हेर्न आएको कि यहाँ।
अँ, अनि त्यति धेरै राम्रो फुलेको छैन, अब वैशाखमा चाहिँ मजाले फुल्छ।
समय त भएको हो नि होइन र?
भर्खर सुरु हुँदैछ, भएको भन्दा नि यो टाइममै फुल्ने हो।
भने चाहिँ अब सुरु हुँदैछ।
सुरु चाहिँ भर्खर हुँदैछ।
वैशाखमा भने चाहिँ हुस्सु पनि लाग्छ अलिअलि
अस्ति त लागेको थियो त, पानी पनि परेको।
थियो, पानी परेपछि चाहिँ अलिकति फुल्न थाल्यो होला।
अब त फुलेको। अँ, पानी परेपछि चाहिँ फुलेको। पानी पनि चाहिन्छ नि त बोट बिरुवालाई।
हो,
हिउँ परेन यसपालि।
यो परेन अलिअलि त्यो हो कि
अँ, हिउँ परेन। अलिअलि यसो एक दिन परेको हो कि जस्तो मात्रै परेको।
ढकमक्कै चाहिँ भएन।
अँ, ढकमक्क भएन।
भनेपछि वैशाख नयाँ वर्षमा फुल्छ।
फुल्छ।
ओके,
आधी उधी त फुलिसकेको छ, अब पहिलेको जस्तो ढकमक्कै चाहिँ भइसकेको छैन। अब तपाईँहरूले भिडियो पनि हेर्नुभएको होला।
छैन हेऱ्यो हामी चैत अन्तिमतिरको भिडियो हेरेको थियौँ क्या एउटा, पुरै यो यहीँ यही घरमुनि नै यति धेरै फुल फुलेको थियो,
हो, त्यस्तै चाहिँ। अँ अँ, यहाँनिर नै चौरीमा बसेर वरिपरि हेर्दाखेरि कस्तो दामी हो।
कस्तो रमाइलो देखेको थियो
अब सबैजना यस्तै छ होला भन्ने सोच्नुहुन्छ, तर त्यो पनि हुनसक्छ, अहिले पनि हुन्छ।
ठ्याक्कै। अब अहिले म तलै पोखरी पुगेँ, त्यस्तो भेटिनँ।
अँ, अलिक कम छ, अहिले कम छ, फुलिसकेकै छैन।
अब त्यो पोखरी पनि सुकेछ, भैँसीहाल जस्तै भएछ।
अन्त पोखरी सुक्यो, परको रात पोखरी चाहिँ सुकेको छैन फेरि।
अनि कतापट्टि छ
यहाँबाट माथि तिनजुरेको माथि डाँडा छ नि, त्यो टप, त्यहाँदेखि उँधो झर्नुपर्छ ठ्याक्कै, त्यहाँनिर चाहिँ पोखरी छ, सुकेको छैन।
हजुर? ए त्यहाँ यो चाहिँ मलाई लाग्छ रोडहरूले होला हौ यो तलको चाहिँ।
अँ, रोडहरूले त्यो माटो बगाउँदै गयो अनि पुरो नि त सबै।
हो, केही गर्ला नि त, त्यत्रो पार्क बनाउँदै रहेछ,
अब त्यहाँ मासतिरबाट वालहरू लगाउँदा छेकिन्छ कि भन्ने।
छेकिन्छ कि केही नगर्नुभन्दा केही गरेको राम्रो नि त।
अँ, घुम्न आउनेहरूलाई पनि त्यहाँ बनाएको छ अरे भन्दा हेर्न मन लाग्छ।
भनेपछि अब नयाँ वर्ष आउन 8 दिन 9 दिन, 8-9 दिनमा फुल्ला त
अँ, 8-9 दिन छ। फुल्छ नि।
वैशाख 15तिर पो ढकमक्क होला कि
अँ, त्यो यसपालि समय पछि भएर 15तिर चाहिँ ढकमक्क होला है जस्तो चाहिँ लाग्छ।
होला कि, किनभने 10 दिनैमा त अब अहिले नफुले के फुल्ला।
10 दिनमै त फुल्दैन होला।
ठ्याक्कै दाल पाक्यो तपाईँको।
दाल पाएको भनेको।
ल लामा लागि तपाईँसँग गफ गरेर खुसी लाग्यो।
पाक्यो कि पाकेन। ल ल ल ल ल, आउँदै गर्नु फेरि पनि।
ल यो भिडियो हालिदिन्छु युट्युबमा, उहाँ दाइलाई थाहा छ, उहाँलाई तपाईँलाई पनि देखाउला नि है।
हुन्छ, हेरौँ न।
हस् हस् हुन्छ, हेर्नु न साथीहरू मलाई पर्खिरहनु भएको रहेछ। म चाहिँ यता गफ गर्न थालेपछि म त हराइजान्छु। ल दाइ उहाँहरूलाई नि यसो देखाइदिनुहोस् है, अपलोड भएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ। ल लाग्यौँ दाइ, फेरि अब ढकमक्क भएछ भने समय मिलेछ भने आउँछु
आउनु न अब वैशाख पछाडि आउनु, 4-5
वैशाख पछाडि। कन्ट्याक्ट नम्बर पनि छ, तपाईँलाई कन्ट्याक्ट गर्छु नि।
5-6 गतेतिर आउनु।
ओके साथीहरू, अब हामी कार्यथलोतिर जाउँ।
जाउँ।
नवीन दाइलाई निद्रा लागिसक्यो, तर राजु चाहिँ अझै फर्ममै छ। मकालु चाहिँ सट्टै यहीँ तान्नु पऱ्यो है,